विश्वकप र 8 पटक बालोन डिओर जितेका इन्टर मियामीका स्टार लियोनल मेस्सीले 800 भन्दा बढी गोल गरेका छन्। तीबाट पनि उनले आफूलाई सबैभन्दा बढी मनपर्ने कुन गोल हो भन्ने खुलासा गरेका छन्। अचम्मको कुरा के हो भने त्यो गोल उनका चर्चित बायाँ खुट्टाबाट भएको होइन, त्यो त उनको टाउकोले गरेको गोल हो। सन् 2009 को च्याम्पियन्स लिग फाइनलमा म्यानचेस्टर युनाइटेड विरुद्ध हेडर मार्फत गरेको गोल नै आफूलाई सर्वोत्कृष्ट लागेको उनले बताएका छन्। मैले धेरै सुन्दर र महत्त्वपूर्ण गोलहरू गरेको छु, तर च्याम्पियन्स लिग फाइनलमा युनाइटेड विरुद्ध टाउकोले हानेको गोल मेरो सधैँ मनपर्ने रह्यो, मेस्सीले बिहिबार भनेका छन्। उनले क्लब र देशका लागि 800 भन्दा बढी गोल गरिसकेका छन्। ती गोल उनले अर्जेन्टिना, बार्सिलोना, पेरिस सेन्ट जर्मेन र इन्टर मियामीबाट गरेका हुन्। तर उनले 16 वर्ष पुरानो त्यो विशेष क्षणलाई रोज्नुको खास कारण छ। यो मेरो जीवनको सबैभन्दा विशेष गोल हो, मेस्सीले केही समय अघि एक अन्तर्वार्तामा भनेका थिए, किनभने मैले टाउकोले पनि गोल गर्न सक्छु भनेर कसैले सोचेका थिएनन्। त्यो ऐतिहासिक गोललाई कलामा रूपान्तरण गर्दैछन् चर्चित डिजिटल कलाकार रेफिक अनाडोलले। मेस्सी र अनाडोल दुवैले हस्ताक्षर गर्ने उक्त कलाकृति क्रिस्टिज नामक प्रसिद्ध अक्सन संस्थाबाट आगामी जुन 11 मा सार्वजनिक गरिनेछ। यो कलाकृति जुलाई 15 देखि 22 सम्म अक्सन गरिनेछ। क्रिस्टिजका अनुसार यो एक अद्वितीय कलाकृति सम्भवतः कीर्तिमानी मूल्यमा बिक्री हुन सक्छ। अनाडोल भन्छन्, मेस्सीको त्यो गोल खेलको एक महत्त्वपूर्ण क्षण मात्र होइन, यो मानव मनोविज्ञान, स्मृति र गतिशीलताको जटिल अभिव्यक्ति हो। उनले यस कलामा बायोसेन्सर टेक्नोलोजी र आर्टिफिसियल इन्टेलिजेन्स प्रणाली समावेश गर्दै डेटाबाट भावना र स्मृतिबाट आकार सिर्जना गरिने बताएका छन्। रोमको स्टेडियो ओलम्पिकोमा भएको च्याम्पियन्स लिग फाइनलमा 70औं मिनेटमा बार्सिलोनाले 2-0 को अग्रता लिएको थियो। त्यो गोल मेस्सीको अन्य गोलहरूभन्दा फरक थियो। जावी हर्नान्डेजको दायाँ भागबाट बल लिफ्ट गर्दै पेनाल्टी बक्सभित्र पठाएका थिए। त्यो बल झण्डै 9 फिट माथि थियो। मेस्सीले उफ्रिएर टाउकोले बललाई डच गोलकिपर एडविन भान्डेसार रहेको पोस्टभित्र पठाए। गोलपछि मेस्सी लडे र एक बुट खुस्कियो। उनले त्यो बुट टिपेर चुम्दै उत्सव मनाएका थिए। उनको उचाइ 5 फिट 7 इन्च छ। सामान्यतया यो उचाइ फुटबलमा हेडिङ गोलका लागि खासै उपयुक्त मानिँदैन, तर मेस्सीले असम्भव देखिने क्षणलाई पनि सम्भव बनाउने क्षमता राखेका थिए। मेस्सी भन्छन्, मैले पहिले नै रेफिक अनाडोलको काम देखेको थिएँ, तर मियामीमा भेट भएपछि त्यो गोललाई कलात्मक रूप दिने उनको क्षमताले मलाई उत्साहित बनाएको छ। यस अक्सनबाट उठेको रकम मियामी एफसी फाउन्डेसन र युनिसेफको साझेदारी लगायत विभिन्न गैर नाफामूलक संस्थालाई दिइने बताइएको छ।